जोड्ने काम भइरहेछ भनेपछि त्यहाँ जुन हाम्रो त्यहाँ माथि कङ्क्रिटको गाडी देखेको छ त्यहाँसम्म चाहिँ हाम्रो यो प्याराफिट बन्नेछ। ल हेर्न सक्नुहुन्छ साथीहरू, काम चाहिँ एकदमै तीव्र गतिमा भइरहेको छ। यहाँसम्म पुगिसकेको छ काम चाहिँ। काम एकदम छिटो र छरितो भइरहेको छ। हाम्रो यो ग्राउन्डको सतह हो भनेदेखि त्यहाँदेखि यो जुन हाम्रो एउटा तलदेखि यहाँसम्म चाहिँ हाम्रो प्याराफिट बन्नेछ। डिजिटल बोर्ड छ, यो डिजिटल बोर्डको साइडतिरको एरिया हो। यो एरियामा पहिला शौचालय थियो भनेपछि अहिले चाहिँ यहाँ दुई तले प्याराफिटको लागि रेडी भइसकेको छ। यहाँ अगाडि पनि देख्न सक्नुहुन्छ तपाईँहरूले, यो ढलान हानिरहेछ भनेपछि यो माथिको भागमा चाहिँ ढलान हानेर पनि यता चाहिँ ढलान गरिसकेर पनि यहाँ चाहिँ तपाईँहरूको फर्मा जोडेर अब सेकेन्ड फ्लोरमा चाहिँ ढलान गर्न बाँकी छ। देख्न सक्नुहुन्छ यस्तो सुन्दर आकारको यो क्रिकेट मैदान देखिन थालिसकेको छ साथीहरू। अबको एनपिएल हामीले यतै बसेर मजाले हेर्नेछौँ। अनि यहाँबाट हाम्रो यहाँ चाहिँ पुरै यो रडहरू राखेर ऊ त्यहाँसम्म रड राखिसकेको छ। त्यहाँभन्दा बाँकी लगभग आज भ्याउँछु होला बेलुकासम्ममा यो गरिराख्नु भएको छ भने चाहिँ हाम्रो नेताहरूले भ्रष्टाचार नगरिकन यस्तै संरचनाहरू बनाइदिने हो भने नेपाल चाहिँ बन्न 10 वर्ष पनि लाग्ने छैन। यो चाहिँ फ्लड लाइटको लागि पिल्लर रेडी भइसकेको छ। यता पनि ढलान गरेर कङ्क्रिट र सिमेन्ट राखेर ढलान भइसकेको छ। यत्रो ठुलो हुँदो रहेछ। यो चाहिँ हाम्रो बाहिर भएको लाइटको लागि पिल्लर। यो पिल्लर पनि अब भोलिसम्ममा ढलान गरेर यो पनि सेट गरिसक्नुहुन्छ साथीहरूले। यहाँ काम गर्दै हुनुहुन्छ, देख्नु सक्नुहुन्छ। यो चाहिँ यता चाहिँ हाम्रो अब अन्तिम ढलानको काम हुन्छ भने चाहिँ यहाँबाट चाहिँ हाम्रो सिटहरू प्लानिङ हुने हो भने चाहिँ, अनि यहाँ माथि पनि यो पनि हाम्रो यहाँसम्म चाहिँ हाम्रो प्याराफिट बन्छ। जुन यो उताबाट दुईजना साथीहरू आउँदै हुनुहुन्छ, अन्तिम पिल्लर छ, यहाँसम्म चाहिँ हाम्रो सिटहरू बस्नेछ भने चाहिँ काम चाहिँ एकदमै तीव्र तीव्र गतिमा भइरहेको छ। यहाँ चिर्ने कामदेखि लिएर ढलान गर्ने कामदेखि लिएर काम चाहिँ निरन्तर भइरहेको छ। यो चाहिँ हाम्रो निर्माणाधीन अन्तर्राष्ट्रिय टियु क्रिकेट मैदान। यस्तो सुन्दर कस्तो दामी, अब त आकार लिइसक्यो नि है प्याराफिटको। अब यो गरेर यसमा अब कुर्सीहरू सेट गर्ने काम त हो। यहाँ चाहिँ फ्लड लाइटको पिल्लर, यहाँबाट फ्लड लाइटको पिल्लर चाहिँ लगभग अन्तिम तयारीमा साथीहरूले नापजोप र यसलाई रडहरूलाई पनि एकदम सेटिङ हानिसकेको छ, देख्नुहुन्छ। त्यहाँदेखि चाहिँ ऊ त्यो जुन हाम्रो त्यहाँ मेसिन लागेको छ, त्यो मेसिन त्यो लास्टको त्यहाँदेखि चाहिँ हाम्रो अन्तिम पिल्लर हुनेछ भनेपछि त्यो पिल्लर चाहिँ हाम्रो आउँदै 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 यहाँसम्म यो भागसम्म उठेर अन्तिम बन्नेछ। भएको छ, काम गरिराख्नु भएको छ भनेपछि अब चाहिँ हाम्रो लगभग अन्तिम अवस्थाको आकार यही हो। अब यो फिनिसिङ हुनु मात्र बाँकी हो भनेपछि अन्तिम आकार चाहिँ हाम्रो यही बन्नेछ साथीहरू। हेर्नुपट्टि चाहिँ हाम्रो लास्ट पिल्लर, यो पिल्लर चाहिँ यहाँबाट उठ्नेछ भनेपछि लास्ट पिल्लर चाहिँ यहाँ माथिसम्म पुगाउनु हुनेछ। यो एरिया जुन यो मेसिन राखेको छ यो एरियासम्म हाम्रो हुने।
यही पछाडिबाट देखिएको साइडमा चाहिँ अस्ति हाम्रो यहाँ चाहिँ फर्मा ठोक्ने काम भइरहेको थियो र ड्रिलले चाहिँ एकदमै टाइट पार्ने काम गरिरहेको थियो भने चाहिँ आज 66औं दिनमा एक दिनको फरकमा चाहिँ पुरै यहाँ चाहिँ ढलान गरिसकेको छ। देख्नुहुन्छ साथीहरू, काम चाहिँ यस्तो तीव्र गतिमा भइरहेको छ। यो ढलानको काम पनि भ्याइसकेको छ। यतातिर यो चाहिँ पुरै फर्माहरू ठोकेर एकदमै लगभग अब अन्तिम तयारीमा फर्मा ठोक्ने र कस्ने काम चाहिँ यता पुगिसकेको छ। यो पछाडितिर देखिएको भाग
आउँथ्यो त यार रुममा 3-4मा आउँथ्यो कि यो।
यो चाहिँ हाम्रो टियु क्रिकेट मैदानको पिच। आज चाहिँ अलि चाँडै पिचलाई चाहिँ ढाकिसकेको छ तिरपालले, पानी नपरोस्, पिचले नभिजोस् भनेर। किर्तिपुरमा प्राय दिनकै पानी परेको भएर पनि एकदमै काम गर्न असहज भइरहेको छ। तर पनि पानी पर्दा पनि काम चाहिँ रोकिएको छैन। काम चाहिँ रात र दिन गरेर 24 घन्टा काम चालु भएको छ र 2 महिना थप समय मागिसकेको छ र यो 2 महिनाको थप समयमा त्यो सबै भ्याउने गरी हाम्रो प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले निर्देशन दिइसक्नु भएको छ। अस्ति अब स्पष्टीकरण पनि सोधेको भन्ने कुरा आएको छ। ल साथीहरू, यता चाहिँ अब ढलानको लागि फर्माको काम सबै भ्याइसकेको छ भनेपछि अब भोलिसम्ममा चाहिँ यहाँ पनि ढलान हुनेछ र यहाँ चाहिँ माथि बस्ने हुन्छ। यो फर्स्ट तला र यो दुई तला, दुई तले हुन्छ भनेपछि यहाँ चाहिँ तल चाहिँ चेन्जिङ रुम बनाउने, ड्रेसिङ रुम बनाउने कुरा छ। देख्न सक्नुहुन्छ यहाँ साथीहरूले रड काट्नेदेखि लिएर मिलाउने र उता रडहरू बङ्ग्याउने काम गरिराख्नु भएको छ। म निकाल्ने काम गरेको छु। ल हेरौँ साथीहरू, यो रड पिल्लर, यो रडको पिल्लर चाहिँ निकाल्ने र हाल्ने काम गरिन्छ यसबाट। यहाँ साथीहरूले चाहिँ ढलानको छोडिराख्नु भएको छ, हेर्नुहोस् तपाईँले।
नातिन होला बनिरहेछ राति।
ए नातिनु होला, बनिरहेको छ। केबी बालाई केही भन्नुपर्ने छ?
धन्यवादै भन्नु पर्ला अब त।
ए ल, गाली चाहिँ नगर्नु है त फेरि।
बनिरहेछ।
यस्तो राम्रो आकार बनिसक्यो ल साथीहरू।
नाइट सिफ्ट गरेर।
यो चाहिँ टियु क्रिकेट मैदान हो, त्यहाँदेखि हाम्रो सिटहरू फिटिङ हुन्छ। अब रुखमा चढेर हेर्ने दिन गए। यहाँ साथीहरूले रड काट्ने काम गरिराख्नु भएको छ। ल देख्नुहुन्छ साथीहरू, यतातिर पनि ढलानको काम हुँदैछ भने उतातिर माटो खनेर पिल्लर हालेर यतातिर यो भागमा चाहिँ अब रडहरू ढलान गर्नु बाँकी छ र त्यसपछि फर्मा जोडेर कङ्क्रिटहरू हाल्नु बाँकी छ भने यहाँ साथीहरूले एकदमै यस्तो मेहनतसँग काम गरिरहेछ। फिफा वर्ल्ड कपको मैदान बनाउने हाम्रो नेपाली साथीहरूलाई यो त ठुलो कुरै भएन। यहाँ चाहिँ ढलानको काम लगभग अन्तिम अवस्थामा पुगाइसक्यो। अब यो सिमेन्टहरू पनि हालिसक्यो भने चाहिँ यहाँ इन्जिनियरहरूले पनि एङ्गलबाट पुरै हेरिराख्नु भएको छ भने यता चाहिँ हाम्रो माथिको भाग हुनेछ। यहाँ चाहिँ प्याराफिटको तलको जस्तै जुन यो तलको थियो त्यस्तै गरी माथि यहाँ पनि हुनेछ हाम्रो सिटहरू। र गर्दा गर्दै यतातिर पनि यो सिमेन्टहरूको ढलान गरिसकेर फर्माहरू निकालिसकेको छ भने यो एरियामा चाहिँ यहाँनिर चाहिँ हाम्रो फर्मा जोडिरहेको छ र सकेसम्म आज नै यहाँ पनि ढलानको काम हुने भएपछि उताहरू चाहिँ पिल्लरको काम भइरहेको छ।